उत्पादित सामग्रीहरू चाहिँ नेपाल लगायतको विदेशी विभिन्न देशहरूमा पनि हाम्रा सामानहरू गइरहेका छन्। हाम्रो उचाइमा फलेका कुराहरू नै महत्त्वपूर्ण हुन्छन्। त्यो कुरा नेपालले बुझाउन सक्छ भने खाद्यान्नमा तब मात्र हाम्रो भ्यालु क्रिएट गर्न सक्छौँ, जुन सबैलाई त्यो सम्भव नहोला। संसारले हामीलाई चाहिँ व्यापार गरेर खाइसके, तर हामीलाई चाहिँ अझै पनि त्यही भनिरहेको छ, यो होइन, व्यापार चाहिँ सबभन्दा ठुलो काम हो। किन भन्दा सेवा पनि दिएको छ र उसले नाफा गरेको त सबैलाई फाइदा हुन्छ नि त, राज्यदेखि लिएर। त्यो कुरो बुझाउन अझै पनि मैले नेपालका सरकारी कर्मचारीले पनि बुझेका छन् जस्तो लाग्दैन। 1 लाखभन्दा बढी किसान प्रत्यक्ष रूपमा हामीसँग काम गरिरहेका छन्। राज्यलाई पनि उत्पादनका हिसाबले हामी एउटा ट्याक्सका हिसाबले पनि गुल्मीमा सबभन्दा बढी ट्याक्स तिर्ने संस्था बनाइसकेको छु। हामीले नकारात्मकतिर गयौँ भने त केही पनि हुँदैन, होइन? त्यस कारणले हामीले गर्न सक्छौँ भन्ने हामीसँग एउटा विलिङ पावर चाहिँ चाहिन्छ। एउटा सामान्य मान्छे किन बिजनेसमा तुरुन्त सक्सेस हुन्न त? किन उसको त्यो जिस्ट नलेज छैन,
अनि उसलाई सपोर्ट गर्ने मान्छे पनि कम हुन्छ।
सपोर्ट, टेरिटोरियल सपोर्ट छैन। त्यो हिसाबले पनि सबै स्टार्टअपहरू सक्सेस हुन नसक्ने। फेरि हेर्ने हो भने संसारमा सबै सबै चिजमा सफलता पनि त हुँदैन नि त।
ध्रुव न्यौपाने सर, तपाईँलाई स्वागत छ हाम्रो पडकास्टमा।
एकदम धन्यवाद, नमस्ते। बोलाइदिनु भयो, हाम्रो कुरा राख्ने मौका दिनुभयो, यसका लागि पनि विशेष धन्यवाद छ।
तपाईँ पैँचो पसल प्रालीको प्रबन्ध निर्देशक हुनुहुन्छ। यो पैँचो पसल प्राली चाहिँ यो कस्तो हो? यो पैँचो पसल चाहिँ कस्तो खालको पसल हो?
यो हुन त कम्पनी हो, हामीले नाम राख्दाखेरि पसल भन्दा अलि सजिलो हुने भएर पसलको रूपमा राखेका छौँ। यो खास गरी कृषिलाई कसरी व्यावसायीकरण गर्न सकिन्छ भन्ने हिसाबले सुरु गरेको एउटा अवधारणा हो। अब यसभित्र चाहिँ खास गरेर एकदम हाम्रो नेपाल त धेरै जसो हिमाली र पहाडी जमिनले नै छ। हाम्रो त 20% मात्र हो नि तराईको भागहरू, तर हाम्रो अझै पनि के छ भने बस्ती छरिएको छ, सानसानो टोलमा बसेको छ। उहाँहरूको उत्पादन पनि सानसानो क्वान्टिटीमा छ। त्यो उत्पादनलाई हामी एकीकृत गरेर अलिक त्यसलाई चाहिँ ठुलो भोल्युम बनाएर राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा बेच्न कसरी सकिन्छ भनेर यसलाई चाहिँ सुरुवात गरेको एउटा कम्पनी हो।
यसले चाहिँ आफ्नो काम चाहिँ कुन ठाउँमा गरिरहेको छ र कसरी काम गर्छ यसले?
यसले सबभन्दा पहिले हामीले यो 2071 सालमा कम्पनी रजिस्ट्रारमा दर्ता गरेर हामी गुल्मीको बलेटक्सार भन्ने ठाउँमा चाहिँ प्रधान कार्यालय खोल्यौँ र त्यहाँबाट अहिले गुल्मी, अर्घाँची र पाल्पाका भागहरूमा मुख्य गरेर खेतीपातीमा काम गरिरहेको छ। र हाम्रो यो फलफुल र तरकारी प्रशोधनको पनि हामी गुल्मीमै प्रशोधन केन्द्र राखेका छौँ, जसलाई हामी फ्याक्ट्रीको रूपमा यो फलफुल र तरकारी प्रशोधनमा हामी नेपालकै ठुलै कम्पनीमा आउँछौँ। र त्यहाँबाट हामीले उत्पादित सामग्रीहरू चाहिँ नेपाल लगायतको विदेशी विभिन्न देशहरूमा पनि हाम्रा सामानहरू गइरहेका छन्। अमेरिका, जापान, मध्य एसिया लगायतका ठाउँहरूमा पनि हाम्रा उत्पादनहरू पठाउन सकेका छौँ।
जस्तै हामी यहाँ काठमाडौँकै बजारमा पनि पैँचोका उत्पादनहरू हामी देख्छौँ। त्यसमा चाहिँ यो गेडागुडीहरू अनि मकैको कोदोको च्याख्ला पिठोहरू देखिरहेका छौँ। यो सँगै अरू के के छ तपाईँहरूको प्रोडक्ट्स?
हाम्रो मुख्य गरेर होटलभित्रको लागि र यो चाउचाउ कम्पनीहरूलाई चाहिने रेसिपीहरू हामीले प्रोडक्सन गर्छौँ। जस्तो टमाटो केचप हाम्रो प्रमुख उत्पादनमा पर्छ। अर्को सोया सस, त्यो पनि हाम्रो अब ठुलै भोल्युममा खपत हुन्छ। लगायत अन्य ससहरू पनि छन् अनि भिनेगर लगायतका यो सससँगका सम्बन्धित प्रोडक्टहरू खास गरेर यो ओरिएन्टल फुडहरूमा अलि बढी प्रयोग हुन्छ। त्यस्तोका लागि चाहिने रेसिपीहरू हामीले एउटा प्रोडक्ट गर्छौँ। अर्को चाहिँ हामी अचारका हाम्रो लगभग 16-17वटा फरक फरक किसिमका अचारहरू छन्। त्यो अचारहरू हामीले नेपाली टेस्टमा उत्पादन गरिरहेका छौँ। त्यो चाहिँ अब विभिन्न प्याकमाहरू छ, जस्तो हाम्रो 20 केजीदेखि 100 ग्रामसम्मका प्याकहरूमा हामीले उत्पादन गरिरहेछौँ अचारहरू।
अनि अर्को हाम्रो छ जामहरू, फलफुलहरूलाई प्रशोधन गरेर जामहरू बनाएका छौँ। त्यसका पनि हाम्रा दुई तिनवटा क्याटेगोरीको प्याकिङमा हामीले गरेका छौँ। ठुला होटलहरूलाई चाहिँ अलि 6 केजीमा गर्छौँ भने घरका लागि आधा केजीमा हाम्रा चाहिँ प्याकहरू छन्। यसबाहेकको हाम्रो कोदोको पिठो, मकैको हामीले आटो भन्छौँ, च्याख्ला पनि भन्ने हुन्छ, च्याख्ला अलि मोटो हुन्छ, हाम्रो आटो चाहिँ अलि मसिनो ग्रिड टाइपको प्रडक्ट छ। अहिले हामी यसबाहेकको सिस्नोको पाउडर अनि गुन्द्रुक सिन्की भन्छौँ हामी, सिन्कीको रूपमा हामीले बेचेका छौँ। अनि मस्यौरा लगायतका पनि हाम्रा अथेन्टिक प्रडक्टहरू छन्। र अर्को चाहिँ हामी चुक, जो हामी निबुवाको चुक बनाएर पनि हामी बेचिरहेका छौँ, त्यो पनि नेपाली अथेन्टिक प्रडक्टको रूपमा हामीले काम गरिरहेका छौँ। यसरी सबै हाम्रो अहिले बजारमा गइरहेका प्रडक्टमा झन्डै 80-90वटा एसकेयुहरू चाहिँ हामीले अहिले बजारमा पठाइरहेका छौँ।
तपाईँहरूको बिजनेसको यो इकोसिस्टम चाहिँ यो कसरी चलिरहेको छ भनौँ, किसानहरूबाट, अझ पहाडी किसानहरूबाट त तपाईँहरू एकदम एउटै किसानबाट ठुलो लार्ज स्केलमा लिन सक्नुहुन्न होला सायद, होइन? थोरै थोरै कलेक्सन गर्नु पऱ्यो, अनि त्यो कलेक्सन गरेर कलेक्सन सेन्टरहरू चाहिने होला, होइन? फ्याक्ट्रीहरू, यो कस्तो छ तपाईँहरूको?
हाम्रो अहिले खास गरेर दुईवटा मोडलमा हामीले किसानहरूबाट उठाइरहेका छौँ। एउटा हामी आफै एउटा गाउँ लिन्छौँ, त्यहाँ 25-30 घरदेखि 60-70सम्मको घरलाई आबद्ध गराउँछौँ, जसमा हाम्रो एउटा सफ्टवेयर छ। जसरी हामी ब्याङ्क एकाउन्टमा खोल्छौँ त्यस्तै पैँचोको एकाउन्टमा उहाँहरूको खाता खोल्छौँ। उहाँहरूको खाता खोलिसकेपछि उहाँहरूलाई आवश्यक रिक्वायरमेन्ट के के हो त्यो चाहिँ हामीले खास गरेर खेतीसँग हामीले अलि अध्ययन गर्छौँ, रिसर्च गर्छौँ। जस्तो सामान्य एउटा कागतीको बोट छ या अलिकति आफूसँग आँप छ या कटहर छ, पहिले लगाएका फलफुल पनि त हाम्रा गाउँघरमा पहिलेदेखि छन् र उहाँले आफैले करेसाबारीमा लगाएको तरकारीहरू पनि हुन्छ, अन्य आफूमा उत्पादन भएका अन्न बालीहरू पनि कति धेरै छ, ती सबै हामीले कलेक्सनका लागि उहाँलाई हामी एउटा अनुबन्धन गराउँछौँ। त्यस्तो हाम्रा सबै टिमबाट एकजना किसान चाहिँ त्यहाँको अलि लिडरसिप गर्न सक्ने, अलि समाजलाई त्यो उसलाई परिचालन गर्न सक्नेलाई चाहिँ हामी एउटा फेरि जागिर पनि दिन्छौँ। उहाँको काम चाहिँ त्यो समूहको आवश्यकता के के छ, उहाँहरूलाई चाहिँ जुन अब सबै कम्पनीका मान्छेहरू डे टु डे नहुन सक्छ, त्यस्तो अवस्थामा उहाँले त्यो टोलको परिचालन गर्ने, उहाँहरूका उत्पादनहरूलाई व्यवस्थित गर्ने काम चाहिँ त्यो हामीले गर्छौँ, जसलाई हामी कलेक्टर भन्छौँ। अनि त्यहीको बिचमा उहाँहरूलाई जहाँ अलि सेन्ट्रल पर्छ त्यो ठाउँमा चाहिँ हाम्रो कलेक्सन सेन्टर बनाउँछौँ र त्यो कलेक्सन सेन्टरबाट उहाँहरूलाई हरेक अब उत्पादनका आधारले, जस्तो हाम्रो हप्तामा अलिक कम उत्पादन हुँदा अलिक जाडोमा अलिक धेरै बाली छिटो छिटो लाग्दैन, त्यो अवस्थामा हप्ताको एकपटक हुन्छ भने अब अलिकति हाम्रो बर्खाको टाइममा चाहिँ अलिक छिटो छिटो भन्दाखेरि हप्ताको 2 पटक हामी सङ्कलन केन्द्रमा हामी जान्छौँ। अब उहाँहरूका ती सबै अघि भनेका गाउँका सबै 20-25 जनाले आफूका जे जति छ त्यो लिएर आउनुहुन्छ। उहाँहरूलाई जुन हामीले पहिले बिउदेखि उहाँहरूको बालीमा आएको समस्यादेखि सबै कुराहरू हाम्रा प्राविधिकहरू हुन्छ, उहाँहरूले निगरानी गर्नुहुन्छ। हरेक पटक कति फोनबाट ट्र्याकिङ गर्छौँ, कति हामी डाइरेक्ट गएर बारी बारीमा पनि गएर हेरेर कति थाहा नभएका उहाँहरूलाई अप्ठ्यारो परेका, अझै हाम्रोमा त यो विषादीलाई चाहिँ खेती त गर्छु भनेको छ, जानेको छैन, तर विषादीको प्रयोगमा चाहिँ अन्धधुन्द हुन्छ, त्यो चाहिँ हामी नियन्त्रण गर्छौँ, दिँदैनौँ होइन। एकदमै अत्यावश्यक भयो भने त्यस्ता टमाटर जस्ताहरूमा केही हदसम्म चाहिँ जरुरी हुन्छ, अन्य त्यस्तो चिजहरूमा सकेसम्म हामी अर्ग्यानिक रूपमा नै उत्पादनका लागि जुन हाम्रो पहिलेदेखि चलिआएको छ त्यही विधिलाई अझै अझै व्यवस्थित कसरी गर्न सकिन्छ भन्ने हिसाबले नै हामीले काम गरेका हुन्छौँ। त्यही हिसाबले नीति निर्देशनहरू हामीले बनाएका हुन्छौँ। अब त्यो उत्पादन जब कलेक्सन सेन्टरमा आउँछ, त्यस्तो हाम्रो हप्तामा हरेक दिनमा 4-5वटा कलेक्सनहरू नियमित चलिरहेको हुन्छ। त्यो कलेक्सन सेन्टरबाट जब हाम्रो सेन्ट्रल कलेक्सन सेन्टरमा आउँछ, एकातिर सफ्टवेयरबाट पनि हरेकको लाइभ कलेक्सन हाम्रो सेन्ट्रल सिस्टममा देखिन्छ।
एकातिर हाम्रो डाटाबाट पनि जोड्छौँ, अर्को चाहिँ फिजिकल्ली कलेक्सन, गाडीले ल्याउनुभन्दा अगाडि चाहिँ डाटाबाट आएको कति क्वान्टिटी आयो। एउटा इक्जाम्पलका लागि आज हामी 6वटा सङ्कलन केन्द्रमा हरेकले टमाटर 1000 केजी कलेक्सन गरे टोटल गर्दा। अब हाम्रो के छ त भने हामीसँग एउटा प्रशोधन केन्द्र छ जहाँ हामीलाई लगभग 500-600 केजी चाहिँ प्रत्येक दिन टमाटर त्यो झोल बनाउनै पर्ने हुन्छ। 600देखि माथि लगभग लगभग कहिलेकाहीँ 1000 केजी पनि हाम्रो खपत हुन्छ। अब त्यहाँ आवश्यक भएको जति छ हामीले पहिले त्यसलाई दिन्छौँ। त्यस पछाडि हाम्रो अर्को तरकारी बजार छ बुटोलमा, दुईवटा तरकारी बजारहरू छन्, उसको आवश्यकतालाई हेर्छौँ। र फेरि हाम्रो ती गाउँघरकैमा फेरि किसानहरूलाई पनि त सबैले टमाटर खेती गरे आउँदैन, त्यो हाम्रा फेरि पसलहरू छन्, लगभग 15-16वटा पसलहरू छन्। उहाँहरू पनि साँझ हाम्रो 4-5 बजेतिर चाहिँ एउटा त्यो सेन्ट्रल अफिसमा बसेर हामी यो भर्चुअल माध्यमबाट उहाँहरूको अक्सन गर्छौँ। जसलाई जति आवश्यकता हो त्यो आवश्यकता अनुसार डिस्ट्रिब्युसन हुन्छ। त्यो डिस्ट्रिब्युसन अनुसार अब मागेकोमा कम भयो बढी भयो भने सेन्ट्रलको मान्छेले त्यसलाई ब्यालेन्स गरेर अब त्यो 1000 केजी टमाटर भनौँ सबै जे जे कलेक्सन भएको छ त्यो वितरण डकुमेन्टबाट गर्छ। अब गाडी आइसकेपछि फेरि हाम्रो त्यो टोली हुन्छ जसलाई हामीले गाडी र त्यसको व्यवस्थापन गर्ने टिमहरूले चाहिँ जहाँ जहाँको आवश्यकता हो त्यो बिहानसम्म चाहिँ सम्बन्धित सम्बन्धित ठाउँमा पुर्याइसकेको हुन्छ। र अब बिहान भइसकेपछि जस्तो फ्याक्ट्रीमा प्रोसेसिङमा जानु पर्यो या तरकारी बजारमा होलसेललाई बेच्नु पर्यो, रिटेल पनि हाम्रो बिक्री हुन्छ, त्यो रिटेललाई बेच्नु पर्यो, त्यो सबै काम चाहिँ फेरि अर्को साँझसम्म भ्याइन्छ। अब यो चाहिँ तरकारी र फलफुलहरू जो एकदमै बिग्रिने टाइपका कुराहरू भयो भने खाद्यान्नका सामान पनि हामीसँग आउँछ भने त्यो कुराहरू पनि हाम्रो कलेक्सन भएर त्यो पहिले हाम्रो प्रोसेसिङ केन्द्र अथवा हाम्रो त्यो बुटोलको तरकारी बजारमा कहाँ आवश्यकता छ त्यो चाहिँ आवश्यकता अनुसार 2-3 दिन अथवा डेली पनि हामीले पठाउने गर्छौँ। यसरी चाहिँ हाम्रो नियमित चलेको हुन्छ। अब यसमा हाम्रो अर्को एउटा काम चाहिँ के हुन्छ भने मैले अघि भनिसकेँ, कृषिमा हाम्रा दुईवटा विभाग छन्, एउटा यो पशु चौपाया हेर्छ, अर्को बाली नानी हेर्छ। पशु चौपाया हेर्नेले उहाँहरूलाई चाहिएको जस्तो अब गाईबस्तुलाई अब एआई हामीले गर्नु पर्यो भने हाम्रा प्राविधिकहरू छन्, उहाँहरू जानुहुन्छ। कुनै बिमार भए पनि हेर्नुहुन्छ, अन्य कुनै खालको स्वास्थ्य चेक जाँच गर्नुपर्ने पशुहरूको त्यो पनि हाम्रो काम गर्ने हुन्छ। त्यस्तो प्राविधिकहरू हाम्रो 4-5 वटा छ भने यता बाली नाली हेर्ने चाहिँ 5-6 जना छ। अहिले पछिल्लो समय हामी यो खेती किसानहरूलाई मात्र हामीले प्राविधिक पठाएर हामीले गऱ्यौँ, प्राविधिकले आफैले पनि हेर्नुपर्छ भनेर हामी अहिले आफै पनि अलि ठुलो स्केलको उत्पादनहरूलाई पैँचोले पनि आफैले काम गर्छ, त्यो चाहिँ अनुसन्धानको हिसाबले काम गरिरहेका छौँ। अहिले हामी लगभग लगभग 100 रोपनीमा हामीले अहिले अनुसन्धान गरेका छौँ कुन बेला, किनभने हाम्रो एउटा समस्या के छ भने नेपालको एक त हाम्रो अहिले पछिल्लो समयको वातावरणीय प्रभाव जुन ग्लोबल वार्मिङ छ त्यसको असर चाहिँ खेतीपातीमा ठुलो छ। कस्तो छ भने हामी त अझै एउटै ल्यान्ड छैन, एउटै टेम्परेचर हुँदैन, हाम्रो त हरेक 100 मिटरमा डिफ्रेन्ट टेम्परेचर छ, त्यसमा पनि दक्षिण उत्तर त्यसको फरक छ।
तपाईँहरूले त अझ यो पहाडी क्षेत्रमै काम गर्नुभएको छ बढी होइन?
हो, त्यो हुनाले गर्दाखेरि हरेक एङ्गलमा चाहिँ कति बेला त्यही बिउ पनि कुन दिन लगाउनुपर्छ भनेर अध्ययन गर्न पर्ने अवस्था छ। हिजो एउटा पहिलेदेखि स्टेबल भएका बिउ थिए, तर अहिले चाहिँ हाइब्रिडले गर्दा त्यो बिउहरू पनि किल हुँदै गएको छ, सिद्धिँदै गएको छ। नयाँले पनि कुन बेलाको टेम्परेचर एडप्टेसन गर्छ भन्ने च्यालेन्ज छ। यो चाहिँ हामीले अहिले पछिल्लो समय रिसर्च गरिरहेका छौँ। यो हामी अहिले अब 1.5 वर्ष पुगेको छ, हामी केही चिजहरूमा सफलता हासिल गर्दैछौँ। खास गरेर प्राविधिकहरू कृषिमा नेपालमा संलग्न छैन, खालि जागिर खानलाई चाहिँ कृषि पढेको, तर म आफै उत्पादन गर्ने चाहिँ होइन भन्ने छ।
हो।
तर एज अ प्राविधिक जबसम्म उसैले खेती गर्दैन तबसम्म त्यो डकुमेन्टकोले सबै काम हुन सक्दैन। त्यो कुरो चाहिँ हामीले हेर्नुपर्छ भनेर अहिले प्राविधिकहरूलाई चाहिँ आफै लगाएका छौँ। ल ठिक छ, तिमीहरूले तलब खाऊ तर काम चाहिँ उत्पादनमै गर भनेर लगाएका छौँ।
लगभग उहाँहरू पनि अब अलिकति आफ्नो टेक्निकल नलेज र त्यो फिल्डको कामले गर्दा अब एउटा सुधारात्मक रूपमा जाँदैछ। जहाँसम्म लाग्छ अझ 2-3 वर्षमा हामीले राम्रोसँग कृषि उत्पादनमा एउटा नयाँ खुड्किलो पार गर्छौँ भन्ने लागिरहेछ।
यो कृषिको काम गर्न चाहिँ तपाईँले पहाडी क्षेत्र नै रोज्नुभयो होइन? यो चाहिँ अब अलिकति धेरै मुनाफा नदिने, मास प्रडक्सन पनि नहुने ठाउँ मानिन्छ पहाडमा होइन? अब ठुलो स्केलमा एकैजनाले धेरै ठाउँ लिएर गर्न सक्ने पनि हुँदैन। त्यो हुँदाखेरि चाहिँ अब मूल्यमा प्रतिस्पर्धा गर्नुपर्ने होला होइन? अब यो पहाडी क्षेत्रमै काम गर्ने यो कन्सेप्ट चाहिँ तपाईँले कसरी बनाउनु भयो?
खास गरेर हामी नेपालको हकमा हेर्ने हो भने आफूलाई अलग पहिचान नभइकन अहिले हामी प्रतिस्पर्धा गर्न सक्दैनौँ नै। हाम्रो तराईको उत्पादन एकदमै हामीलाई अन्न बालीलाई नै अझै पुग्दैन, हामी बाहिरबाट ठुलै ल्याउनुपर्छ। हामीले संसारभरलाई बेच्ने भनेको हाम्रो अल्टिच्युड हो, हाम्रो उचाइमा फलेका कुराहरू नै महत्त्वपूर्ण हुन्छन्। त्यो कुरा नेपालले बुझाउन सक्छ भने खाद्यान्नमा तब मात्र हाम्रो भ्यालु क्रिएट गर्न सक्छौँ, जुन सबैलाई त्यो सम्भव नहोला होइन। हामी 5000 फिटको उचाइ, 6000 फिटको, 8000 फिटको उचाइको खाद्य बाली हो भनेर हामीले संसारभरलाई बुझाउन सक्यौँ भने त बल्ल हाम्रो आइडेन्टिफिकेसन हुन्छ नि त होइन। अरू इन्डियाले त एउटा लो ल्यान्डमा गर्ला या अर्काको होला, यो ल्यान्ड चाहिँ हामीसँग सबभन्दा बेनिफिट छ। अर्को कुरा के छ त भने हामीले अर्ग्यानिक बेस्ड प्रोडक्ट निकाल्ने हो भने हामीलाई टेरेस चाहिन्छ होइन। एउटै बराबरमा त सधैँभरि निकाल्न सक्दैनौँ। जस्ट कुरा गर्ने हो भने हामीले टमाटो केचप बनाउँछौँ। टमाटरको केचप बनाउन कि त हामीले टेम्परेचरै मेन्टेन गर्ने गरी तराईको भागमा बनाउनु पर्यो होइन। त्यो भनेको त अर्ग्यानिक त हुन सक्दैन। नेचुरल टेम्परेचर कसरी सिलेक्सन गर्ने त भन्दा त हामीसँग त अलरेडी टेरेस छ, हरेक स्टेपमा उचाइ छ, त्यही उचाइ अनुसार खेती गरिदिँदै जाने। टेम्परेचर हामीलाई 22 डिग्री कहिले कहाँ हुन्छ त, तल हुँदाखेरि तल गर्ने, माथि हुँदा माथि गर्ने, त्यो साइकलमा जाने। अलि जाडोको बेलामा हाम्रो तल टेम्परेचर 22 डिग्री पुग्छ, माथि बढी चिसो हुन्छ होइन। अब हामी अब गर्मी बढ्दै जान्छ, हामी माथि चढ्दै जान्छौँ। त्यसले गर्दाखेरि अर्ग्यानिक प्रोडक्सनमा हामीलाई साथ दिन्छ। अब हामीलाई नियमित त्यो चिज चाहिएको छ। अहिले पछिल्लो समय हेर्ने हो भने बस्ने सहरमा बस्ने मान्छेले पनि सिजनल भन्दा पनि सधैँ फुलकाउली खान खोज्ने, सधैँ एउटै तरकारी सिमी खान खोज्ने, होटलमा पनि त्यही खालको पाक्ने गर्दा पहिले जस्तो भेराइटी भन्दा पनि भेराइटीमा लिमिटेसन हुँदै आएको छ। अब त्यो लिमिटेसन भनेको के हो त भन्दा के त अत्यन्तै इनअर्ग्यानिक तरिकाबाट उत्पादन गर्नु पर्यो कि त नेचुरल डेस्टिनेसनहरू खोज्नु पर्यो। यो बेनिफिट चाहिँ पहाडले दिन्छ। यस कारणले पनि हामी पहाड रोजेका छौँ। अब हाम्रो हिसाबले हेर्ने हो भने पहाडमा बसेको पपुलेसनलाई फेरि केही पनि अपर्च्युनिटी छैन होइन। उहाँहरू पहाडमा बस्न त अरू सबै इन्भाइरोमेन्टले सबै बस्न त चाहनु भएको छ, तर आम्दानीको आधार के त? त्यो नभएपछि त मान्छे त बस्न सक्दैन। त्यो चाहिँ यो पैँचोको मोडलले दिन सक्छ। उहाँहरूलाई पनि रोजगारी हुँदा एज अ कम्पनीका हिसाबले हेर्ने हो भने हामीले त रोजगारी दिने अपर्च्युनिटी दिँदाखेरि यसले पाउने बेनिफिट पनि त पाउँछ नि त होइन। उहाँहरूलाई पनि एउटा आम्दानीको आधार बन्यो, हामीलाई पनि बन्यो। अझै अर्को कुरा चाहिँ के छ त भने पहाडमा भेराइटी अफ फलफुलहरू बन्न सक्छ। जति तराईमा भन्दा धेरै भेराइटीको मैले यो हेरेको छु कि ठ्याक्कै एक महिनामा नयाँ खालको फल पाकिरहेको हुन्छ, नयाँ नयाँ फल। हामी 12 महिना फलफुलहरू निकाल्न सक्छौँ जुन एउटै अल्टिच्युडमा सम्भव छैन। यी कुराहरू हेर्दाखेरि चाहिँ पहाड उत्कृष्ट छ र केही त्यस्ता उत्पादनहरू छन् जुन पहाडमा मात्र हुन सक्छन्, तराईमा हुँदैनन्। ती कुराहरू पनि हाम्रा लागि त थप बेनिफिट हुन्। यो हिसाबले चाहिँ पहाडलाई हामीले अपर्च्युनिटीमा बदल्न सक्छौँ भने बनाउन सकिन्छ राम्रो इन्डस्ट्री भन्ने हिसाबले खोजेको हो। र प्रयास गर्दाखेरि एउटा खालको यो 10 वर्षमा हौसला थपेकै छ।
यसमा चाहिँ अब
यो धेरैले फेरि मलाई भनेको हो, जहाँ केही पनि छैन त्यहाँ किन जाँदैछौ, यो त रङ बाटो हो, यत्रो लगानी गरेर पहाड जानु मूर्खै हो भनेर धेरै भन्दै गर्दाखेरि पनि म आफै पनि सुरुमा डराएकै हो, हुन्न कि भन्ने लागेर नै मैले पहिले चाहिँ भोल्युम त पाउँदैन नि, कसरी बाँच्ने त भन्ने हिसाबले आखिरी उहाँहरूलाई चाहिने अत्यावश्यक सामान त चाहिन्छ चाहिन्छ, त्यो दिएर कर्मचारी बचाउन सकिन्छ, तर उहाँहरूको चिज ल्याएर इन्डस्ट्री बनायो भने त्यसले कमाउन सकिएला नि, ओभरहेड कस्टलाई घटाउन सकिन्छ भन्ने सोच बनाएर काम गर्यो। तर त्यो कन्सेप्ट चाहिँ अहिले हेर्दाखेरि धेरै राम्रो भएर आएको छ।
सुरुमा तपाईँहरू गाउँमा जाँदाखेरि त्यहाँ त पक्कै उत्पादन त एकदमै लिमिट थियो, थोरै थियो होला, अथवा चाहिँ कसैको थोरै बढी भए पनि अब एकदम थोरै हुन्छ, कहाँ लगेर बेच्ने भन्ने जस्तो गाउँमा त त्यही त हुन्छ। केही केही फल्यो र बढी भयो भने पनि त्यो लगेर अब सानो थोरै 2-4 किलो लगेर बजार पनि टाढा हुन्छ, बेच्न सक्ने कुरा भएन। त्यो हुनाले चाहिँ उत्पादनै नगर्ने, उत्पादन गर्न प्रोत्साहित नहुने जस्तो अवस्था देखिन्थ्यो होइन। त्यो गर्दाखेरि चाहिँ सुरुमा तपाईँहरूले कति कलेक्सन गर्नुहुन्थ्यो होला, अहिले कति गर्नुहुन्छ, त्यसमा स्केलमा केही अनुमान छ तपाईँलाई?
फर्स्टमा चाहिँ छैन नै भनेर गएको, मैले त पहिले कर्मचारीलाई कामै दिन सक्दिनँ, त्यस कारणले अलिकति खेल्ने समय पनि कहाँ मिलाउने भनेर मैले संरचना गाउँमा डेभलपमेन्ट गर्दाखेरि अब पुरै थपक्क बस्न त बोर हुन्छ नि त मान्छेलाई, काम हुँदैन, उत्पादन नहुन्जेरी कसरी मान्छेलाई टिकाउने भन्ने चाहिँ सबभन्दा ठुलो च्यालेन्ज देखेको थिएँ मैले। तर भयो उल्टो होइन, हामीसँग यति धेरै कृषि उत्पादन रहेछ जुन हामीले छैन छैन भनेर बसेका छौँ। एउटा म सुरुकै कुरा गर्छु, त्यतिखेर हामी व्यावसायिक कागती खेती थिएन नै। अहिले पछिल्लो समय अलिकति नेपालमा कागती खेतीको उत्पादन बढेको छ, कागती खेतीको व्यावसायिकता थिएन। अब मैले कागती खेती आउँछ भन्ने लागेको थिएन। जब हामीले कलेक्सन गर्न गएको, म पहिलो पटक कागती 5 क्विन्टल आयो। त्यो कागती फर्स्ट मैले 5 क्विन्टल कागती कलेक्सन गरेँ, म आफै अचम्म परेँ कसरी आयो। हरेक घरमा एक दुईवटा कागती त पहिल्यैबाट खान राखेको छ होइन। तपाईँ 100 जनाले 5-5 केजी टिप्नु हो भने त 5 क्विन्टल त भयो त, एउटै कहाँ 5 क्विन्टल पो नभए हो त होइन। अब बुटोल बजारमा कागती झऱ्यो, त्यो कागती झरिसकेपछि हामी इन्डियाबाट आएको कागती र हाम्रो कागतीमा टेस्ट पनि राम्रो भयो, बजारमा हामीले रेट पनि मिलाएर दिन सकेछौँ। त्यो हुँदाखेरि इन्डियाबाट आउने कागतीलाई हामीले हरेक दिन कागती झार्दा इन्डियाबाट आउने कागतीलाई चाहिँ असर गरेछ। त्यो इन्डियाबाट ल्याइरहने मलाई कहाँबाट असर गर्यो त भनेर पहिले त्यो पैँचोको बारेमा त्यत्रो भएको थिएन। त्यो बेलामा चाहिँ उहाँहरूले खोज्नुभयो व्यापारीले, अनि यो त गुल्मीबाट आइरहेछ त कागती भनेपछि मैले किन इन्डियाबाट ल्याउने भनेर उहाँ गुल्मी जानुभएछ कागती खोज्न। अब कागती खोज्न त उहाँले त बजारै खोज्नु पऱ्यो, सबै ठाउँ जाने कोही पनि कागती छैन, कहाँबाट ल्यायो त भनेपछि सबैले फेरि अहिले पैँचो खुलिएको छ त्यसले हो, त्यस कारण गएर लैया भने। अनि मलाई भेट्न आउनुभयो उहाँ, मैले भने तपाईँलाई चाहिएको हामी बुटोलमै दिन्छौँ। म बुटोलमा यो यो भएर त म यहाँ गुल्मीबाट लान्छु, आफै पैँचोबाट किन लान्छु, मलाई घाटा लागेको पैँचो भनेर म यहाँ आएँ। लास्टमा तपाईँसँगै आएँ त अब तपाईँसँगै लगेर म तपाईँसँगै प्रतिस्पर्धा त गर्न सक्दिनँ नि भनेर उहाँले भन्यो, हामी म प्रतिस्पर्धी गर्ने गरी दिन्छौँ भने। अहिले पछिल्लो समय फेरि त्यो बजारमा भोल्युम बढेपछि त्यो भएन, तर अहिले चाहिँ हामी फ्याक्ट्रीले गर्दा ठुलो मात्रामा हामीले अचारमा प्रयोग गर्छौँ र कागती त्यो हामीले बजार त्यति धेरै फरक परेको छैन। त कागतीको उत्पादन मात्रै हेर्ने हो भने यो पिरियडमा हामीसँग त्यो बेलाको लगभग 25 गुणाले बढी कागती उत्पादन छ। हामी सुरुको पिरियडमा वर्षभरि हामीले झन्डै हाम्रो त्यही 80 लाखको उत्पादन कलेक्सन गरेका रहेछौँ। अहिले चाहिँ हामी 8 करोडको उत्पादनहरू चाहिँ लोकल जुन जुन एरिया हो त्यतिमा मात्रै 8 करोडको कृषि उपज निकाल्दा रहेछौँ। अहिले पछिल्लो समय एउटै वार्डले 1.5 देखि 2 करोडको वार्षिक हामीलाई सामान बेच्दा रहेछन्। सबै त भन्दिनँ, तर त्यस्ता वार्डहरू पनि विकास भएका छन् जसले 1.5-2 करोडसम्मको बेच्छन्।
अब घर हेर्ने हो भने धेरै छैन, त्यो 2 करोड पैसाको साइकल हुँदा चाहिँ गाउँ धेरै राम्रो बन्दो रहेछ। त्यो चाहिँ एउटा सुखद पक्षको रूपमा हामीले हेरेका छौँ।
गाउँमा चाहिँ उत्पादन अब विभिन्न चिजले असर गरिरहेको छ नि त त्यसलाई। अब कहिले पानी हुँदैन, मल हुँदैन होइन। यो वर्ष धेरै उत्पादन भयो भने अर्को वर्ष फेरि कम उत्पादन हुनसक्छ। त्यसले चाहिँ अब त्यसैमा भर पर्दाखेरि तपाईँको यता उद्योगलाई, आफ्नो यो बिक्री केन्द्रहरूलाई त्यसले असर पारेको छ कि छैन?
एउटा सबभन्दा धेरै चाहिँ असर गर्ने मौसमै हो। किन भन्दा किसानहरूले खेती गरे हुन्छ, कहिलेकाहीँ अब मौसमको कारणले अत्यन्तै वर्षा भयो भने पनि उहाँहरूको सर्लक्कै नोक्सान भएर बेच्नै पाएन भने पनि निराश भएर छोड्ने देखिन्छ। कहिलेकाहीँ अत्यन्तै खडेरी परिदिन्छ, उहाँहरूको उत्पादनै हुँदैन, लगानी त भइसकेको हुन्छ, त्यो खालको पनि अर्को हुन्छ। र यो हिसाबले निराश भएर हौसला भएका किसानहरू छोड्ने र फेरि नयाँ जोडिने भइरहँदाखेरि तुलनात्मक त्यो उत्पादन वृद्धिमा चाहिँ असर भएको हुन्छ र हामीलाई पनि त्यसको असर आउँछ नै। किन भन्दा फ्याक्ट्रीमा, अझ फ्याक्ट्रीमा त के हो त भने बजारको डिमान्ड र उत्पादनको ब्यालेन्स गर्नुपर्ने हुन्छ, त्यसको पनि च्यालेन्जहरू धेरै छन्। कहिलेकाहीँ अत्यन्तै धेरै उत्पादन आउँछ, हामीले त सबै किनिदिन्छौँ भन्छौँ, तर अब त्यो बेला बजार बिक्दैन। कहिलेकाहीँ चाहिँ बजारमा अत्यन्तै डिमान्ड हुन्छ, त्यो बेला फेरि उत्पादन भइदिन्न, यसको इन्ब्यालेन्स हुन्छ। अहिले पछिल्लो समय चाहिँ हामी त्यस्ता चिजहरू कुन कुन हुन्छ, अब हाम्रो एउटा अध्ययन पनि भइसकेको छ। पहिले हामीले प्रेडिक्सन गरेर अब यो चिज चाहिँ अब हाम्रा किसानहरूबाट मात्र पुग्दैन भनेपछि हामी अरू ठाउँहरूबाट पनि त्यस्ता उत्पादन भएका जोनहरू हेरेर हामीले उत्पादनहरूलाई कलेक्सन गर्ने गर्छौँ।
अनि गाउँमा उत्पादन भएको सामान चाहिँ कलेक्सन गरेर बजारसम्म ल्याउँदाखेरि त्यो विभिन्न चरणमा काम हुन्छ। कलेक्सन थोरै थोरै जम्मा पार्दै धेरै धेरै सानो गाडीमा हालेर ल्याएर फेरि ठुलो गाडीमा जम्मा पार्नुपर्ने, फेरि ठुलो गाडीबाट मार्केटसम्म ल्याउनु पर्ने होइन। त्यसले गर्दा चाहिँ बुटवलतिर ल्याइसकेपछि अरू त्यहीँ सम्म ठाउँमा उत्पादन भएको तरकारीहरूसँग, अरू बालीहरूसँग प्रतिस्पर्धा गर्दाखेरि चाहिँ त्यो मूल्यमा त प्रतिस्पर्धा गर्न तपाईँहरूले गाह्रो भएको होला नि फेरि।
यस्तो हुन्छ, वस्तु हाम्रो उत्पादनमा जस्तो हामी यो बर्खायाममा पहाडकाले प्रतिस्पर्धा गर्न सक्छ, किनभने तराईमा उत्पादनमा अलि धेरै चुनौती हुन्छ, टेम्परेचरहरू बढी हुन्छ। तरकारीजन्य उत्पादनहरूभन्दा पनि अन्य यो धानहरू लगायतको खेती भएको हुनाले तरकारी फलफुललाई चाहिँ त्यत्रो ठुलो प्रतिस्पर्धा नभएको देखिन्छ। अब हिउँदमा चाहिँ तराईमा पानी सिँचाइ र टेम्परेचर पनि मिल्दाखेरि पहाडका किसानहरूले प्रतिस्पर्धा गर्न अलिक चुनौती नै देखिन्छ। अझै अर्को चाहिँ के हुन्छ भने हाम्रो त पानीहरू पनि कम भएको भएर अलि त्यो आकर्षक पनि हुँदैनन्, तर अलि उतातिर त एकदम चम्किलो खालको उत्पादन भएको हुन्छ, त्यसले पनि मान्छेलाई अलि लाग्दैन। तर हामी चाहिँ छुट्टै खालको दिँदाखेरि केही किसान के अरे हाम्रा उपभोक्ताहरूलाई चाहिँ त्यो ह्याबिट भएपछि चाहिँ त्यही नै खाने हो भनेर आउने एउटा समूह हुन्छ, जसले गर्दाखेरि हाम्रा नियमित किसानहरूलाई त्यो सेवा पुगिरहेको छ।
यो पैँचोको रेगुलर अथवा नियमित यही मात्रै खोज्ने खालको त्यस्तो ग्राहकहरू पनि विकास भइसक्यो अहिले।
हुनुहुन्छ धेरै होइन, खास गरेर यो डक्टरहरू होइन, अलिकति उच्च तहको कर्मचारी। अहिले तरकारीहरू किन्न प्राय गरेर अरू पसलमा भन्नाले अरू बजारमा जाँदा लेडिजहरू जानुहुन्छ भने पैँचोमा चाहिँ जेन्ट्स हो बढी। बिहान मर्निङ वाक गर्ने र त्यहाँ बिहानमा हाम्रो हरेक दिन आउँछ तरकारी बजारमा। बिहान आएर एकदम युनिक कुराहरू छान्न पाइन्छ कि कसैले आधा केजी पनि फलाएर बेच्नु भएको हुन्छ। अब त्यो कहिलेकाहीँ हाम्रो चाहिँ त्यो पुरै प्याकिङ गर्न नभ्याएर त्यो सानो नै आउँछ। त्यस्तो त्यस्तो चिजहरू खोजेर खाने ग्राहकहरू हुनुहुन्छ। त्यो ग्राहकहरू चाहिँ बिहान आएर लाने एकदम नियमित नै हुनुहुन्छ।
अहिले त गाउँमा मान्छेहरू कम हुँदै गएको छ, युवाहरू चाहिँ अवसरको खोजीमा सहरतिर विदेशतिर गइरहेका छन्। अझ यो कृषि चाहिँ अझ धेरै हेपिएको क्षेत्र हो, यहाँबाट चाहिँ धेरै आम्दानी गर्न सकिँदैन, त्यो हुनाले यो कृषिभन्दा अरू क्षेत्रबाट चाहिँ गर्नुपर्छ भनेर जाँदाखेरि गाउँमा चाहिँ अब बुढाबुढी जस्तो भएको मात्रै देखिन्छ। त्यो पनि अझ पहाडी क्षेत्रमा अझ बसाइसराईको दर पनि त्यत्तिकै बढिरहेको छ होइन। यस्तो बेलामा चाहिँ उत्पादन कसरी बढिरहेको छ गाउँमा?
तपाईँले भनेको हामीले जहाँ एकदम कोर काम गरिरहेका छौँ, हामीले आफैले अध्ययन गरेको कुरो हो। अब यसलाई दाबी नै गर्न त अलि अप्ठ्यारो होला, किन भन्दा एउटा हुन्छ हामी जहाँ पैँचोले काम गरिरहेको छ त्यहाँ तुलनात्मक अन्तभन्दा कम बसाइसराई भएको देखिन्छ हैन। हाम्रो डाटाले हेर्दाखेरि अन्तको तुलनामा हामीहरू कहाँ 20% जति पैँचोले जहाँ काम गरिरहेको छ त्यहाँ त्यही नै बसेको देखिन्छ र केही काम गर्छु भनेर अलि जवानी पनि फर्केको देखिन्छ, बाहिर गएर पनि फेरि गएर अब त्यहाँ छ गाउँमा उत्पादन भइहाल्छ चल्छ भनेर आएको पनि हामीले प्रशस्त भेटेका छौँ।
बढी
यसले एउटा हुन्छ। अझै पनि नेपालमा हेर्ने हो भने कृषिमा भएको जनसङ्ख्या चाहिँ धेरै छ। जति जनसङ्ख्याले अहिले कृषिभित्र निर्भर भएर बसेको छ त्यो जनसङ्ख्या घट्नुपर्छ हैन। किनकि अहिले पनि हामीले हेर्ने हो भने हाम्रो अब जनगणनाको तथ्याङ्कले देखाएको जति कृषिमा भन्ने छ, तर सबै कृषि त नगर्नु होला। कृषि पेसा लेखे पनि कोही अरू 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 गरेको पनि कृषि पेसा लेखेको हुनसक्छ। तर अहिले पनि 25-30% चाहिँ पूर्ण कृषिमै निर्भर भएका मान्छेहरू चाहिँ छन्। अब हामीले एउटा हिसाब गरौँ, एउटा मान्छेले यदि हामी 100 जनामा मान्छे काउन्ट गर्ने हो भने 30 जनाले खेती नै गर्यो भने त एउटा मान्छेले त जम्मा कतिजना पाल्यो त भन्दा 3 जना पाल्यो नि त हैन।
3 जना पाल्यो।
अब उसले 3 जना पालेर 3 जनालाई खाना पुर्याएर त्यसलाई चाहिँ कहाँबाट पुग्ला? केही पनि पुग्दैन नि त। उसको छोरछोरीलाई पढाउनु पुग्ला कि के पुग्ला? त्यो सङ्ख्या घट्नु पर्यो। एउटा किसानले 10 जना मान्छे पाल्नु पर्यो तब मात्र त्यसलाई पुग्छ हैन। अब हेर्ने हो भने सबभन्दा धेरै जीवनमा एउटा मान्छेको जीवनमा खर्च गर्ने हिसाबले हेर्ने हो भने खाद्य बाली कम खर्च गरिँदो रहेछ। कपडा या तपाईँ गाडी, यातायात, औषधिभन्दा पनि धेरै खर्च गरिँदो रहेछ। अलिकति ठुल्ठुलो रोग लाग्दा एकैचोटि औषधिहरूमा खर्च जान्छ। त्यो तुलनाले गर्दाखेरि त खेती गर्ने मान्छे घट्नु पर्यो, तर खेती एरिया बढ्नु पर्यो एउटा। दोस्रो विकल्प हो हाम्रो खेती बाहिर बेच्न सक्नु पर्यो। ठिक छ, नेपालभित्र नभएर बाहिर गयो भने 10 जनालाई त पुर्याउन सक्ला नि त, त्यो चाहिँ चान्स छ। तर त्यो गर्नलाई त फेरि पनि के गर्नु पर्यो त भन्दा बाहिर जानु पर्यो। बाहिर जानलाई चाहिँ के हुनु पर्यो त भन्दा त्यो बेच्न सक्ने स्किलफुल नेटवर्क बनाउनु पर्यो। आजको दिनमा नेपालमा खेतीका लागि भनेर चाहिँ ठुलै बजेट खर्च गर्छ, तर त्यो खेतीलाई बिक्री वितरण व्यवस्थापन गर्ने भन्ने चाहिँ छैन। त्यस कारणले उत्पादन आजकै दिनमा हेर्ने हो भने पनि नेपालमा भएको ओभरअल उत्पादनको 60% चाहिँ उत्पादन पछाडि उपयोग नभइकन नोक्सान छ। अन्नबाली मात्र हेर्ने हो भने नहोला, तर हामीले त समग्र फलफुल पनि त हाम्रा उत्पादन हुन्। वनमै उत्पादन भएका कति चिजहरू छन् ती पनि त उत्पादनै हुन् नि त। ती सबैलाई पूर्ण उपयोग गर्न सक्यो भने न बल्ल कृषिबाट त्यसले राज्यले या आम जनतालाई फाइदा हुन्छ नि त, किसानलाई। त्यो चाहिँ अझैसम्म राज्यले त्यसरी सोचेको छैन हैन। अब राज्यले के सोचिरहेछ भने खेती नभएको भएर हामीलाई नपुगेको हो भनेको छ, त्यो होइन। खेती छ, खेतीको रूप फरक होला, चामल मात्रै खानेलाई चामल नपुग्या होला, अथवा स्याउ अथवा अन्य फलफुलहरू छ त्यसलाई हामीले बेच्न सक्ने बनाऊँ न त। हामीले चामल किनेर खाऊँ केही भएन त, फलफुल बेचौँ, हाम्रो त फलफुल बेच्न सक्छौँ, या अन्य कुनै बाली बेचौँ। त्यो बेच्न सक्ने बनाइदियो भने किसानले त्यो खेती गर्न त सक्छ। त्यसको भोल्युम बढाउने काममा चाहिँ ध्यान पुगेको छैन भन्ने लाग्छ।
जस्तै भोल्युम बढाउन चाहिँ अब एउटा त जनशक्ति भइ नै हाल्यो, एउटा न्यूनतम जनशक्ति त त्यसले माग गरिहाल्यो। अर्को चाहिँ प्रविधि चाहियो त्यसको लागि होइन। त्यसको लागि उपकरणहरू, अब खनजोतको ठाउँमा अब ट्र्याक्टर लगाउनु पर्ने होला, अब थोरै प्रति एकाइ जमिनमा बढी उत्पादन गर्नु पर्यो त्यसको लागि होइन।
पर्दैन, त्यो पनि जरुरी छैन मलाई लाग्छ। अब छँदै छैन भन्न मिल्दैन, ठाउँ अनुसार फरक हुन सक्छ। तर हामी सबभन्दा पहिल्यै चाहिँ के जरुरी छ भने नेपालको कृषिलाई यदि व्यवस्थित बनाउने हो भने उत्पादनलाई चाहिँ बजारीकरण प्रपर गरिदिनु पर्यो, त्यसको नेटवर्कमा जोड्नु पर्यो। म अघि नै भनिसकेको छु, हामी आजको दिनमा पैँचोले जति ठाउँमा काम गरेको छ नि, यदि नेपालका हरेक ठाउँमा यो काम गर्न मात्रै सक्यौँ, यही मोडललाई मात्रै इस्टाब्लिस गर्न सक्यौँ भने नि हामी नेपालबाट जति हामीले बाहिरबाट आयातित गरेका खाद्यवस्तु छन् त्यति हामीले बाहिर पठाउन सक्ने आजको दिनमा पनि उत्पादन छ। अब के हुन्छ त भने आजै हामी हेर्ने हो भने अब प्राइभेट सेक्टरले अरबौँ लगानी गरेर विभिन्न जलविद्युत बनाउन सकेको छ, होटलहरू बनाउन सकेको छ, विभिन्न काम गर्न सके, किन कृषिमा काम गर्दैन त? जब उसको त्यो बिक्रीको सुनिश्चित नेपाल विद्युत प्राधिकरणले विद्युत जति उत्पादन गरे पनि किनिदिने भएर नि त हाइड्रो पावर बन्या हुन्, होइन? त्यो हिसाबले भयो भने त किसानलाई त्यत्रो धेरै लगानी त लाग्दैन हो। हाम्रा चुरेका क्षेत्रहरू छन्, सानसाना पहाड भएका छन्, त्यसलाई जङ्गलको जग्गा जङ्गलै राखौँ न, फलफुलका जङ्गल बनाउँला, माथिको ठाउँमा अर्का जङ्गल बनाऊँ। त्यो गरेर हामीले त्यो उत्पादनमुखीका चिजहरू जाने हो भने सानोमा धेरै मिहिनेत गर्न परेन, रिप्लेसमेन्ट गरौँ न, प्लान्टको रिप्लेसमेन्ट गर्न सक्ने हो भने त छ त हामीसँग जमिन छ, उत्पादन छ। त अहिले भएकै प्राइभेट जमिनहरू छ नि, तिनै जमिनमा किसानले अहिले जुन खेती गरेको छ, पहिले आफू बाँच्नका लागि बाटोघाटो थिएन, बालीनाली नै आवश्यक थियो हो। अब त हामीले किनेर पनि खान मिल्ने छ नि त, त्यस कारणले उसले त्यही खेती गरिराख्नु पर्दैन। यहाँनिर चाहिँ चेन्ज हुनुपर्छ जस्तो मलाई लाग्छ। त्यही चेन्ज हुँदा बित्तिकै लगानी, अन्य कुराहरू, सिँचाइ प्रविधिहरू त अहिले त मान्छेले आफैले पनि बनाएर गर्न सक्छ। हामीसँग खोला छन् होइन, नाला छन्, लगभग 1000 मिटरसम्म पम्पिङ गर्ने सिस्टम भइसकेको छ, विद्युत गइसकेको छ, आफै पम्पिङ गरेर ल्याउँछ किसानले। तर उसलाई सुनिश्चित हुनु पऱ्यो कि यो उत्पादन मैले गरेपछि 6 महिनापछि मेरो बिक्री हुन्छ, यो नाफा हुन्छ भन्ने कन्फिडेन्स चाहिँ विकास गर्नुपर्छ भन्ने लाग्छ मलाई।
यो पैँचोले काम गरेको ठाउँमा चाहिँ किसानहरूको आम्दानीको वृद्धि दर कस्तो छ? एउटा किसानले तपाईँहरूले काम गरेकै ठाउँमा उदाहरणै भन्नुपर्दा किसानहरूले कतिसम्म कमाउन सक्छन्?
यसमा अलि युवा किसानहरू हामीसँग इक्जाम्पलहरू छन् होइन। एउटा किसानले राम्ररी काम गर्यो, यदि 50-60 रोपनीमा तरकारी खेती गर्छ भने उसले वर्षमा 30 लाख जति सजिलै बचाउन सक्छ। 100 रोपनीमा खेती गर्दाखेरि आफू व्यावसायिक भएरै बसेर गर्दाखेरि पनि तरकारी फलफुल खेती गर्छ भने त्यति चाहिँ बचाउन सक्छ सजिलै। त्यो भनेको लागत घटाएर नाफा मात्रै ल्याउन सक्छ। त्यो चाहिँ देखिया
100 रोपनीमा खेती गर्न त उसँग फेरि अब त्यही अनुसारको जनशक्ति चाहियो, उपकरण प्रविधिहरू।
छ। जनशक्ति त हामी कहाँ बेरोजगार भएर मान्छे विदेश संसारभर पुगे होइन र, त्यो समस्या होइन। समस्या हो कन्फिडेन्सको। मैले देखेको छु हामीसँगै काम गर्ने कति किसानहरू अझै पनि हाम्रो समाज, अघि सरले भनिसक्नु भएको छ, कृषि गर्ने मान्छेलाई त मान्छे गन्दैन नि होइन, समाजले गन्दैन, उसलाई त चित्तै बुझिएको छ खेती गरेर, किन उसले कमाएको छ। इभन युवाले खेती गर्यो भने केटीले पत्याइदिन्न, बिहा हुन्न त परे, त्यस्तो अवस्था छ नि त हामी कहाँ। उसले कमाएको छ होइन, राज्यले पनि अनुदान दिएको छ युवालाई, नदिएको होइन, म देख्छु, नराम्रो छैन। त्यो भन्नलाई मान्छेले आफूलाई ठिक देखाउनलाई भन्ला, राज्यले खर्च गरेको पैसा कृषिमा ठुलो छ, गर्छु भन्नेले अनुदान पनि पाएको छ। मैले कति किसानहरू देखेको छु, लगभग लगभग वर्षमा 6 लाख जति त सरकारले यताउताबाट दिइरहेछ, 50,000 त उसले उत्पादन नगरे पनि पाइरहेका देखेको छु, सबैले नहोला, तर अलि राम्रो किसान गरिरहेको मान्छेलाई त्यो सरकारले दिएको छ। तर त्यही मान्छेलाई चाहिँ केटीले पत्याइदिन्न। 20,000मा बजारमा बसेर जागिर खाएका केटी बरु दौडेर आउलान्, त्यस्ता छन् मैले देखेको छु गाउँमा। मलाई कतिले भने अब म त जापान जान्छु, यो खेती गरेर बसेर त मेरो बिहा होइन भने कतिजना किसानहरूले मलाई भनेका छन् होइन। ब्याचलर पढेका किसानहरूले काम नगरे होइन, गर्छन्, तर हाम्रो समाजमा सोच्ने तरिकामा चाहिँ परिवर्तन ल्याउनुपर्छ यो कुरो चाहिँ।
एउटा चाहिँ यो सोचाइ भयो, अर्को चाहिँ यो किसान अब मान्छेहरू किन यहाँ काम नगरी विदेश गए अथवा चाहिँ सहर आए भनेर बुझ्दाखेरि चाहिँ एउटा चाहिँ यो कृषिलाई हेर्ने, किसानलाई हेर्ने दृष्टिकोण नै भयो। अर्को चाहिँ अब यो मौसमी विभिन्न समस्याहरूले गर्दाखेरि उत्पादन घटबढ भइराख्न सक्ने होइन, अनि रोग किराहरूको प्रकोपहरू त्यस्तै बढ्ने।
सबभन्दा पहिल्यै अहिले मैले जति पनि कुरा गरेको छु त त्यो त हामीले एउटा व्यवस्थापन गरेका किसानको कुरा गरेका छु कि सबै देशभर त्यही खालको व्यवस्था छ त छैन होइन।
99% किसान त दलालको चङ्गुलमा पर्नै पर्छ, होइन? अब त्यो राम्रो गर्छु भन्दा पनि त्यो बजारको सिस्टम एउटा पारदर्शी सिस्टम नहुँदाखेरि किसानको आफूले उत्पादन गरेको बेचेको मूल्य ठिक पायो कि पाएन भन्ने नै कन्फ्युज छ। हाम्रो कृषि बजार व्यवस्थापन भनेको औपचारिक संस्था छैनन्, होइन? त्यो जवाफदेही संस्था चाहियो नि किन्नका लागि त। यो त एकदमै के भन्छ पेरिसेबल गुड्स हो, त्यसमा पनि कमोडिटी हो।
तपाईँहरूले त अब आफ्नो कन्सेप्टमा गर्नुभयो होइन, यो त सबै, यो त खास तपाईँहरूले एउटा देखेर गर्नुभयो, सम्भावना देखेर। अब कि अब यस्ता धेरैहरू आउनु पर्यो कि सरकारले गर्नु पर्यो यसको लागि?
धेरै विकास हुनु पर्यो। सरकारले त अब प्राइभेट अर्गनाइजेसनले गर्नुपर्छ भनेर जुन नीति छ त्यस हिसाबले गर्नुपर्ने त प्राइभेट अर्गनाइजेसन नै हो। सरकारले त्यो वातावरण बनाइदिने हो। त्यो वातावरणका लागि सरकारले देख्नु पर्यो कि बेच्नु पर्यो भन्ने। तर अहिले पछिल्लो समय स्थानीय निकायहरू त्यो सोच विकास नभएको देख्दिनँ। हामीसँगै पनि धेरै गाउँपालिकाहरू आउनु भएको छ, नआएको होइन, तर हामीसँग पनि एउटा लिमिटेड इन्भेस्टमेन्ट पुँजी हुन्छ, त्यो हिसाबले हामी तुरुन्तै एक्सपान्सन गर्न सक्दैनौँ। तर यो बजारीकरणका लागि लाग्ने लागत र रिस्क चाहिँ ठुलो छ, किन भन्दा यसको पेरिसेबल आइटम हो, कमोडिटी हो। किन भन्दा यो एकदमै मूल्यमा उतार चढाव हुन्छ र छिटै बिग्रिने पनि चिज हो नि त। यसका भण्डारण विधि, यसको चाहिँ त्यसलाई तत्काल त्यसको सुरक्षण गर्नुपर्ने विधि र त्यसमा फास्ट कन्ज्युमिङ गुड्स भएको हुनाले थोरै नाफामा पनि काम गर्नुपर्ने हुन्छ नि त यस्तो कमोडिटीहरू। त्यो हुनाले गर्दाखेरि सजिलो छैन कि अलिक ठुलो भोल्युममा भयो भने बजारमा बसेकाले गर्न सक्छ, तर सानसानो कलेक्सन गर्दा लाग्ने लागतहरू यिनीहरूलाई चाहिँ म्यानेज गर्नु अलिक च्यालेन्ज भएर पनि नेपालको उत्पादनलाई प्राइभेट सेक्टर अझै पनि छिरेको छैन नेपाली कृषिमा।
यो चाहिँ अब एउटा सोचको पनि कुरा हो। मान्छे चाहिँ के काम गर्ने भन्ने चाहिँ अब व्यापार गर्ने, उद्यम गर्ने अथवा जागिर खाने चाहिँ उसको सोचाइको कुरा हो होइन। उद्यमी भने त एउटा सोचाइ त हो नि, रिस्क लिन सक्ने।
हो हो
यो चाहिँ अब मैले अलिकति तपाईँहरूको ब्याकग्राउन्ड बुझ्न खोजेको, यो तपाईँलाई यो उद्यमी बन्ने सोच कसरी आयो?
हजुर। अब मेरो बुवा पनि उद्यमी नै हो, कृषि उद्यमी हो, तर नेपालमा नभएर इन्डियामा हुनुहुन्थ्यो। इन्डियामा गुवाहाटीबाट मेरो बुवाले गाई फार्म र यो किराना पसल सहितको काम गर्नुभएको रहेछ, होइन। पछि त्यहाँ एउटा नागाहरूको आन्दोलन भइसकेपछि बुवाले त्यहाँको व्यवसाय छोड्नु भएको रहेछ। हामी अब नेपालमा घर भएपछि अब हामी नेपालमै रह्यौँ, बुवाको इन्डियामा बिजनेस भयो। फर्केर आइसकेपछि बुवाले नेपालमै काम गर्नुपर्छ र काम व्यवसाय नै गर्नुपर्छ, के गर्ने भने हलो जोते पनि व्यवसाय हो भनेर चाहिँ बार बार बुझाइराख्नुहुन्थ्यो। त्यसले चाहिँ भित्र रूपमा व्यवसाय गर्ने नै हो भन्ने खालको एउटा सेटअप भएको हो जस्तो लाग्छ। त्यस पछाडि अब हामी चाहिँ कस्तो ठाउँमा पऱ्यौँ भने हाम्रो पुस्ता भनेको हामीभन्दा अघिल्लो पुस्तालाई के थियो भने खालि खान, सामान्य खेतीबाली गरेर लाउनलाई मात्रै भए पुग्थ्यो।
जीविका जसो जसो चलाए भयो।
खानालाई आफैले खेती गर्थे, लाउनलाई चाहिँ किन्न पर्थ्यो होला थोरै थोरै हामीभन्दा अलि अघिल्लो पुस्तासम्म। अरू मोटरको खर्च या अन्य खर्च, पढाइ खर्च ती थिएनन्। हाम्रा पाला आउँदाखेरि अलिकति पढाइका खर्च पनि थपिँदै गए। अलि बिस्तारै बिस्तारै मोबाइलका खर्च, गाडी पनि गाउँ गाउँमा जान थाले, हिँड्ने खर्च, स्वास्थ्यमा बढ्ने खर्चहरूले चाहिँ बिस्तारै बिस्तारै हामी खेतीपातीमा राम्ररी रमाएका मान्छेहरूलाई चाहिँ नगदको अभाव चाहिँ हुन थाल्यो। त्यसैले त्यही खोज्दै गर्दा, पढाइ खोज्दै गर्दा मलाई लाग्छ हाम्रो पुस्ताहरू गाउँ छोडेर सहर अथवा विदेश धेरै ठाउँमा गएको हुन्छ। त्यस्तै म पनि एउटा त्यस्तै वर्गभित्रको मान्छे हो। अब म चाहिँ कैलाली टिकापुरमा होटल गर्न अहिले Siddhartha business group of hospitality भनेर चिन्नुहुन्छ, त्यसको फाउन्डर हो, होइन। त्यसलाई काम गर्दै आउँदै गर्दाखेरि त्यो व्यावसायिक चेत विकास भएको छ। अब लगभग 15 वर्ष म त्यो सानो झुपडीबाट 15 वर्षसम्म Siddhartha business group of hospitality बनाएर त्यसको CEO भएर, होइन, लगभग लगभग 1000जना कर्मचारीहरूलाई कजाइरहँदा म एउटा सफल व्यवसायी बनिसकेका छु। मसँगै पढेका साथीहरू, मेरो गाउँका मान्छेहरू चाहिँ अझै पनि अवस्था सुधार भएको देखिँदैन। के हो त भन्दा मैले पाएको अपर्च्युनिटी हो, त्यहाँ अपर्च्युनिटी नपाएको हो भन्ने लागिसकेपछि यो अपर्च्युनिटी गाउँलाई कसरी दिन सकिन्छ त भन्ने हिसाबले खोज्न मन लाग्यो। त्यही खोज्न म चाहिँ नेपालको पहाडी भूभागमा म 1-1.5 महिना एकदम आफूलाई त्यो जुन पोजिसन सबै बिर्सेर गाउँ गाउँ डुलेँ, घर घर बसेँ। र मैले त्यही अघि भनेको होइन, उत्पादन म एउटा गाउँमा गएको थिएँ। म त्यो बेलामा चाहिँ मलाई खाना पकाइदेऊ म खान्छु भनेर एकदम म त्यो होटेलमा मात्र बसेर होइन, म चाहिँ गाउँमै पनि गएँ। गाउँमा गएर मलाई खाना पकाइदेऊ मलाई देऊ भनेर मागेँ।
घर घरमै।
एक ठाउँ चाहिँ मलाई कस्तो भन्नु भने मसँग त तरकारी छैन, के पकाइदिने होला भन्नुभयो। मैले यसो बारी हेरेँ, त्यो बेला लगभग यही टाइम थियो होइन, योभन्दा अलिक पहिले थियो। उहाँको बारीमा फर्सीको मुन्टा पनि छ, बोडीहरू पनि फलेको छ, त्यो मकैभित्र टन्न तरकारीहरू फलिरहेको छ, तर उहाँले घरमा तरकारी छैन भनिराख्नु भएको छ। किन छैन त भन्दा त्यतिखेर चाहिँ म प्युठानमा थिएँ, प्युठानको गाउँमा थिएँ। बुटोलबाट तरकारी 3-4 दिन भयो बाटो बन्द छ, आएको छैन भन्नुभयो।
बुटोलबाट चाहिँ के जाने रहेछ त्यता?
तरकारी गएन,
तरकारी भनेर चाहिँ के जान्थ्यो?
आलु उहाँलाई चाहिएको होला, प्याज चाहिएको होला, मलाई पाहुनालाई खुवाउनलाई अलि सहरको तरकारी चाहियो नि त, गाउँको खुवाएर ठिक नहुने भएर होला होइन, त्यो खालको खुवाउनु।
काउलीहरू होला।
अरे तरकारी त उहाँसँगै छ। अनि मैले भने म टिप्छु तरकारी तपाईँको बारीमा, तपाईँले अरू पकाइदिनुहोस् भने। हुन्छ र भन्नुभयो, हुन्छ भने। अनि हामीलाई त त्यो राम्रो थियो नि त होइन, तर उहाँहरूलाई त्यो मन परेको थिएन। त्यो चिज उहाँलाई सहरकालाई त चाहिएको छ, थाहा थिएन होइन, यो महत्त्वपूर्ण हो, यो अर्ग्यानिक हो भन्ने उहाँहरूलाई थाहा थिएन।
उहाँहरूलाई थाहा थिएन भनौँ न।
अनि मैले फाइन्ड आउट गरेँ कि सोल्युसन चाहिँ यहाँनिर छ, यसले चाहिँ गाउँको पनि एउटा उन्नति गर्छ र सहरकालाई पनि बेनिफिट दिन्छ। त्यसैले अहिले हामीले नारा बनाएका छौँ, बसे पनि सहर गाउँकै खाने रहर। यो हाम्रो मुख्य नारा छ। त्यही नारामै रहेर हामीले पञ्च लाइन भनौँ इङ्ग्लिसमा भन्दाखेरि, त्यसैलाई बोकेर अहिले हामी देश विदेशसम्म हाम्रा प्रोडक्टहरू पठाउन सफल भएको
भनेपछि त तपाईँ एउटा व्यापारमा चाहिँ एउटा लेभलमा पुगिसकेपछि फेरि त्यो छोडेर अर्को चाहिँ जिरोबाट सुरु गर्नुभएको रहेछ है,
हो। हो, म सबै गाडी सारा सारा चिज छोडेर म फेरि पुरानै लाइफमा कपडामा टाई कोट सब फालेर अब चाहिँ एकदम गाउँले कृषि हिसाबले ड्रेस लाएर, अहिले पनि म अलिकति ड्रेस त पहिले जस्तो किन लाउँदैन भने मलाई मेरो गाउँमा बस्ने मान्छेले उनीहरूको बन्न पऱ्यो नि। म पहिले सहरिया बन्न पऱ्यो, टाई लाउनु पर्थ्यो, म सिइओ बन्न पर्थ्यो। अब मलाई चाहिन्न त्यो पोजिसनै चाहिन्न। मलाई त गाउँको विकास चाहिएको छ, मलाई किसानहरूको हँसिलो अनुहार चाहिएको छ, मलाई ड्रेस किन चाहियो? मेरो छोरछोरीले सोद्धाखेरि म यही जवाफ दिन्छु, बाउले मान्दैन, आजकल लाउनु मान्दैनन्, त्यस्तो ड्रेसै लाउनु खोज्दैनन् भन्छन् मलाई अलिकति कहिलेकाहीँ जिस्किएर, त्यस्तो पनि हुन्छ। त्यस कारणले हामी चाहिँ के हो त भने हाम्रो चेत भनेको व्यावसायिक हुनुपर्छ होइन। हामी अहिले पनि अस्ति एकजना मेरै गाउँभन्दा वल्लो गाउँको शिक्षाविद हुनुहुँदो रहेछ, उहाँको बुवा, उहाँको छोराहरू अमेरिका हुनुहुँदो रहेछ। मलाई पिकअप गरेर बुटोल लिएर जानुपर्ने। पहिले परिचयमा तपाईँ कहाँको हो भने गुल्मीको, म पनि गुल्मीको, कुन गाउँ भनेर सोध्नुभयो, मेरो गाउँ बताएँ। उहाँले के भन्यो, तपाईँको गाउँको स्कुलको नाम मेरो बुवाले राखेको हो भन्नुभयो। अनि तपाईँ त्यो बाउको छोरो हो, नेपालमा उद्योग नखोलेर किन अमेरिका? तपाईँ त त्यो कमसेकम 8-10 वटा उद्योग खोलेर हजारौँलाई जागिर दिनुपर्ने मान्छे रहेछ। त्यो बेला बुवा विद्वान हो भने अहिले किन मेरा बा कम्युनिस्ट, बाले पैसा कमाउनु हुन्न भने त्यही भएर भागेर अमेरिका गएँ भन्नुभयो मलाई जवाफ होइन। हामी चाहिँ आर्थिक विकास हुनु भनेको गलत कुरा हो होइन, राम्रो होइन।
अथवा नाफा कमाउनु भनेको गलत।
नाफा कमाउनु भनेको झुट गरेर ठगेर, व्यापारी भने ठग्ने हुन्, चोर्ने हुन्, ढाँट्ने हुन् भन्ने एउटा मस्तिष्कमा पारिएको छ। त्यो चाहिँ हामीलाई पछाडि पार्न बोलिएका शब्द हुन्। संसारले हामीलाई चाहिँ व्यापार गरेर खाइसके, तर हामीलाई चाहिँ अझै पनि त्यही भनिरहेको छ, यो होइन, व्यापार चाहिँ सबभन्दा ठुलो काम हो। किन भन्दा सेवा पनि दिएको छ र उसले नाफा गरेको त सबैलाई फाइदा हुन्छ नि त, राज्यदेखि लिएर। त्यो कुरो बुझाउन अझै पनि मैले नेपालका सरकारी कर्मचारीले पनि बुझेका छन् जस्तो लाग्दैन, होइन। यिनीहरूले अझै पनि ट्याक्स अफिसको हेर्ने हो भने मलाई लाग्छ सबै नहोलान्, होइन। यसले ठगेको छ, राजस्व ठगेको छ है भन्छ, होइन। उपभोक्ता आए पनि ठगेको छ नै भन्छ, होइन। जसले देखे पनि ठगेको किन देखे होला, सर्भिस दिएछ भन्ने किन नबुझ्या होला? यो चाहिँ मलाई अचम्म लाग्छ।
तपाईँको त्यो बेलाको सोच अलिकति बुझ्न मन लाग्यो मलाई। जस्तै सिद्धार्थ ग्रुपको चाहिँ सिइओ भइसकेपछि अब त्यो छोडेर तपाईँ फेरि किन चाहिँ यो अलि यो एकदम च्यालेन्जिङ कुनै भर थियो कि थिएन, तपाईँले के देख्नु भएको थियो? त्यस बाहिरबाट देख्दाखेरि चाहिँ त्यति मुनाफा दिन नसक्ने, त्यति राम्रो नहुने यो कृषिको चाहिँ कलेक्सन गर्छु, यो व्यापार गर्छु भनेर चाहिँ कसरी आउनुभयो?
पहिले कुरा त केही थिएन सुरु गर्दा, र नभए पनि केही हुन्न भन्ने कुरा चेतना आयो मसँग। त्यो शान शौकत नभए पनि मलाई केही फरक पर्दैन। हामी जन्मिसकेपछि यदि तपाईँलाई बेसिक कुरा तपाईँलाई पुग्छ भने त्यहाँभन्दा अरू बेकार हुन्। तपाईँलाई बिहान खाना पऱ्यो, तातो र बस्ने ठाउँ पुग्यो भने तपाईँलाई अरू के चाहिन्छ? त्यस पछाडि के लिएर जाने हो? मरेर लिएर केही जानु छ? छैन। तर मरिसकेपछि तपाईँले चिन्ने के त? तपाईँ जब यहाँ सिद्धिन्छु अथवा म सिद्धिन्छु, त्यस पछाडि मेरो पहिचान के त? समाजलाई कुनै कन्ट्रिब्युसन गरेन होला नि, होइन र? त्यो कन्ट्रिब्युसन केबाट हुन्छ त भन्दा हाम्रो देश अघि मैले भनेको पहाडै पहाड छ, गरिब धेरै मान्छे बसिरहेछन्, उनीहरूको कन्ट्रिब्युसन गर्न सक्ने ठाउँ के हो त? खेतीपाती नै हो त। म यसमा सफलता हासिल गर्छु भने मेरो त्यहाँभन्दा ठुलो सफलता के हुनसक्छ? मेरो अर्को केही पनि हुन्न। पुँजी मुख्य कुरा होइन, समयअनुसार आर्जन होला, त्यो आर्जन पनि फेरि अर्कालाई रोजगारी दिउँला, फेरि अर्कोलाई गरौँला, त्यो चल्ने प्रक्रिया हो, त्यो इकोसिस्टम हो, होइन। त्यस कारणले मसँग पुँजी कति छ भन्नेले मापन राख्दैन, मेरो कन्ट्रिब्युसन के छ त समाजलाई, त्यो कुराको महत्त्वपूर्ण हुन्छ भन्ने मलाई चाहिँ महसुस भयो। त्यो महसुस भइसकेपछि चाहिँ म सबै छोडेर जान मन लाग्यो, होइन। मैले चाहिँ यो एउटा चेन्ज गर्छु, किन भन्दा मैले 14-15वटा कम्पनी सफलपूर्वक त्यो माओवादी द्वन्द्वको बिचमा, होइन, आफ्नै अगाडि युवाहरू ढलिरहँदाखेरि म कतिपटक म एउटा युवा थिएँ, मेरो देश यति राम्रो छ, यति सुन्दर छ, म कस्तो अभागी टाइममा जन्मेँ, मेरै अगाडि ड्याङ्ग ढलिरहेछन्, म देखेर चाहिँ धेरै पटक रोएको छु। मलाई यदि त्यो यस्तो लडाइँ नभएको भए, यसरी बम बारुद नपड्केको भए कति गर्न सकिन्थ्यो होला जस्तो लाग्थ्यो। त्यही बिचमा पनि ती संस्थाहरू बनाउन सकिएको छ भने त अहिले त वातावरण ठिक छ, गर्न सकिन्छ भन्ने कन्फिडेन्स हो। अर्को ह्युमन रिसोर्स, मान्छेहरूको उपयोगिता कसरी गर्न सकिन्छ? किन भन्दा मान्छे आफैमा पैसा त होइन, उसले गर्ने काम चाहिँ ठुलो हुन्छ। लगभग मेरै लाइफमा हेर्ने हो भने म अहिले भर्खर 45 वर्ष कटेँ, होइन। मैले आजसम्म स्टार्टअप गरेका कम्पनीहरू, सिद्धार्थ भनिहालेँ, पैँचो, अहिले लगभग लगभग हामी 1000 जना त रोजगारी तलबै खाएर काम गर्ने मान्छे छन्, होइन।
पैँचोमा?
लगभग 1 लाखभन्दा बढी किसान प्रत्यक्ष रूपमा हामीसँग काम गरिरहेका छन्। देशभरमा 60,000 पसलमा हामीले सामान पुर्याएका छौँ भने उहाँहरूले पनि केही न केही नाफा खानु भएको छ। राज्यलाई पनि उत्पादनका हिसाबले हामी एउटा ट्याक्सका हिसाबले पनि गुल्मीमा सबभन्दा बढी ट्याक्स तिर्ने संस्था बनाइसकेको छु, होइन। त्यस पछाडि फेरि अर्को होटल पौवा भनेर नयाँ नेटवर्क बनेको छ, त्यसमा पनि लगभग 1500 भन्दा प्लस कर्मचारीहरू छन्, त्यसले पनि राज्यलाई ठुलो ट्याक्स तिरेको छ। अहिले पछिल्लो समय फेरि नयाँ IT company पनि सुरु गरेको छ भने मेरै उमेरमा यत्रो स्टार्टअप गर्न सकेर यतिजनालाई दिन सक्छ, यो सबैले सक्छ, मैले मात्र होइन, होइन। तर त्यो इन्भाइरोमेन्ट चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यस कारणले हामी सकारात्मक इन्भाइरोमेन्ट बनाउन सक्छौँ भने हामी छिटै प्रगति गर्न सक्छौँ, होइन। यो भएन, हुन्न, खत्तम छ, हामी सानो देशमा छौँ, होइन, यहाँ केही पनि हुन्न, यहाँ बेच्नै सकिन्न भनेर हामीले नकारात्मकतिर गयौँ भने त केही पनि हुँदैन, होइन। त्यस कारणले हामीले गर्न सक्छौँ भन्ने हामीसँग एउटा विलिङ पावर चाहिँ चाहिन्छ। त्यो पावर हुन्छ भने हरेक व्यक्तिले प्रगति गर्न सक्छ। त्यो इन्भाइरोमेन्ट हामीसँग चाहिँ अहिले सबभन्दा राम्रो छ जस्तो मलाई लाग्छ। त्यस कारणले त्यही चिजले हामीलाई यहाँसम्म पुर्याएको छ, त्यो गाउँसम्म पनि पुर्यायो।
अहिले चाहिँ अब नेपालमा काम गर्ने वातावरण भएन, कोही पनि व्यवसाय गर्ने हो भने पनि अब त्यो व्यवसायले कस्तो प्रतिफल दिन्छ, मुलुकको चाहिँ वातावरण कस्तो हुन्छ, अब 4 वर्षपछिको राजनीतिक अवस्था कस्तो हुन्छ, अहिले त्यही भएर लगानी नगरिहालौँ, त्योभन्दा चाहिँ बरु सजिलो चाहिँ अब विदेश जाँदाखेरि सजिलो भन्ने जस्तो पनि सुनिन्छ अहिलेका युवाहरूमा, होइन? त्यो चाहिँ उहाँहरूले भनेको कुरा चाहिँ कतिको सही हो?
अब हेर्नुहोस्, बिहान 10 बजे जागिर जाने, 5 बजे निस्किने, आफ्नो एउटा लिमिटेड काम गरेर आफूलाई चल्ने पैसा आउँछ भने त्यो सबभन्दा सुखी जीवन हो, होइन। त्यही जीवनको भौतारिरहेको छ भने त्यो अवश्य पनि हामीसँग छैन। त्यस कारणले छैन नै भन्न पर्यो जसले त्यो खोजिरहेछ, होइन। त्यो दिलाउँछु भन्ने मान्छेलाई चाहिँ छ, जसले त्यो खोजिरहेकालाई दिलाउँछु भन्दा त रहेछ त, त्यत्रो विदेश जानेलाई ए मैले यहीँ दिन्छु काम भन्ने भने रहेछ त, हेर्ने कताबाट, होइन। यदि छैन भन्ने सोच राखिरहेकाले त त्यो खोजिरहेको चिज नपाएको हो नि त। खोजिरहेका धेरै छन्, मैले दिलाउँछु भन्ने भने रहेछ त। फेरि यो चाहिँ फरक हो, होइन। मैले देखेको एउटा त्यो खालको मान्छेहरूले चाहिँ छैन देखेको हो। हाम्रो शिक्षाले इन्टरप्रिनरसिपको कुराहरू चाहिँ विकास गरेको छैन, होइन। इन्टरप्रिनरसिपमा जब होल्डिङ हुनुपर्छ भनेर विकास गरेको छ। मलाई लाग्छ हामी अहिले पढिरहेको शिक्षा भनेको पश्चिमाहरूले विकास गरेको शिक्षा हो। उनीहरूले पहिले साङ्लाले बाँधेर काम लगाउँथे, बिस्तारै मेन्टल वास गरेर काम लगाउने सोचका साथ विकास गरेको, र हामी त्यही मेन्टल वासमा परेको हो, होइन। त्यो वासमा परे माइन्डले सोचेको कुरा हो। यस हिसाबले हेर्ने हो भने मैले पनि यदि मेरो माइन्ड त्यही हिसाबले छ भने मैले पनि त्यही सोच्नु पर्थ्यो होला। तर मेरो सोचाइ चाहिँ होइन, यो अपर्च्युनिटी छ, यिनीहरूलाई कसरी जागिर दिने, कसरी धेरै बनाउने भन्ने कुरामा चाहिँ जोड हुनाले मैले त सम्भावनै सम्भावना देख्छु।
नेपालमै धेरै उद्यमीहरूले काम सुरु पनि गर्नुभएको छ, स्टार्टअपहरू धेरै अहिले त धेरै फस्टाएको पनि छ, होइन? तर चाहिँ सबै स्टार्टअपहरू त सफल हुँदैन। नेपालको चाहिँ स्टार्टअपहरूमा तपाईँले देखिरहनु भएको होला, नयाँ काम सुरु गर्नुभएकोहरू, उहाँहरूले गरेकोमा चाहिँ कमजोरी के गर्नुहुन्छ त्यस्तो जसले गर्दा चाहिँ उहाँहरू सफल नभएको देख्नुहुन्छ?
पहिलो कुरा त तपाईँले यो भए गरिहाल्छु, नभए अर्को विकल्प छ भनेर सोचेर गर्नुभएको छ भने मलाई लाग्छ 80% विफलता नै हो, होइन। धेरैले त्यसरी सुरु गरेको पनि हुनसक्छ, हुने हो कि होइन, होइन। त्यो सबभन्दा रिस्क देखेको छ। अर्को चाहिँ त्यसको नलेज हुन्छ नि, जुन जुन काम गर्ने हो, जसको स्टार्टअप गर्ने हो, त्यसको डेप्थ नलेज कति हो त, त्यो अर्को समस्या। अर्को चाहिँ फ्ल्याक्चुएसन, कुनै पनि स्टार्टअप गर्दा बित्तिकै राइजिङ त भइन्न, त्यसका लागि एउटा टाइम त स्पेन्ड गर्नुपर्छ, एउटा माइन्ड क्यालकुलेसन हुन्छ, म यो गरेपछि यो हुन्छ, यस पछाडि यो हुन्छ, त्यो त्यति सफल भएको छ, म किन भइनँ त। अर्को कुरा चाहिँ यसले धेरैलाई डिस्ट्र्याक्सन गर्छ, होइन। ओहो म त बर्बाद हुन्छु क्या हो, होइन, त्यो डर अर्को छ। अब हामीसँग भएको एउटा इन्भाइरोमेन्ट नेगेटिभतिरबाट मैले कति चिजहरू देख्छु, हरेक चिजलाई नेगेटिभबाट हेर्ने एउटा मानसिक विकास भएको छ, त्यसले पनि तिनीहरूलाई डिस्ट्र्याक्सन गरेको छ। अब यी कुराहरूमा यदि आफू क्लियर छ भने सक्सेस हुन्छ। एउटा कुरा चाहिँ स्टार्टअपमा चाहिने कुरा के हो त भने केही न केही कि त उसँग अत्यन्तै ठुलो प्यासन चाहिन्छ, कि त कहीँ न कहीँ सपोर्ट चाहिन्छ, होइन। हेर्ने हो भने माडवारीहरू किन सफल छन् त? तिनीहरूको समुदायले कहीँ न कहीँबाट सपोर्ट गरिरहेछ। एउटा सामान्य मान्छे किन बिजनेसमा तुरुन्त सक्सेस हुन्न त? किन उसको त्यो जिस्ट नलेज छैन,
अनि उसलाई सपोर्ट गर्ने मान्छे पनि कम हुन्छ,
सपोर्ट, टेरिटोरियल सपोर्ट छैन, होइन।
त्यो हिसाबले पनि सबै स्टार्टअपहरू सक्सेस हुन नसक्ने हो। फेरि हेर्ने हो भने संसारमा सबै सबै चिजमा सफलता पनि त हुँदैन नि त, त्यसका एउटा लिमिटेसन त सबै, चाहे पढ्ने होस्, चाहे डक्टर होस्, चाहे इन्जिनियर होस्, पढ्दैमा सबै सफल छैनन् अथवा पढ्दैखेरि पनि सबै सफल छैनन्। लाइफ हामी जन्मेपछि नै सबै सबै वर्ष बाँच्न सक्दैनन्, होइन? त्यो सबै कुरालाई हामीले हेर्ने हो भने त त्यसका त एउटा असफलता र सफलताका त पोइन्टहरू छन्। सायद जो सफल छन् ती भाग्यमानी होलान्, त्यो भाग्यमानी म एउटा हुन सक्छु।
यो पैँचो चाहिँ अब 12 वर्ष, 10-12 वर्ष भयो है। यो चाहिँ अब यो 10-12 वर्षको जर्नी हेर्दाखेरि यो कुन साइजमा थियो, अहिले कति पुग्यो होला भन्ने तपाईँहरूले के अनुमान गर्नुभएको छ?
म फर्स्टमा यो सिद्धार्थ छोडेर गाउँ जाँदाखेरि म गाडी बुटोल छोडेर बस चढेर गुल्मी गएको थिएँ। गुल्मी जाँदाखेरि म अलि डाँडाहरू हेर्दै पनि गएर छु। एकजना मेरै अलि म गाउँमै बसेको पनि अलि टाढा भइसकेर छु, आफ्नै गाउँकालाई पनि नचिनेको। म फर्केर जाँदाखेरि उसले मलाई मार्क गरेर छ, मलाई पछिल्लो समय पनि सम्झाउँदै थिए, होइन त यसरी यसरी हाथिस् भनेर मलाई सम्झाएको याद हुन्छ। खास गरेर हामी जुन हेर्छौँ, सरी म अलिकति क्लियर हुन खोजेँ, अझै अलिकति क्लियर गर्नु भने म बोल्छु। के भन्नुभएको थियो प्रश्न?
ए, मैले चाहिँ यो 12 वर्षको जर्नीमा पैँचो कहाँबाट कहाँ पुग्यो?
त्यो जुन छ होइन, हामीले त्यहाँ जाँदाखेरि जुन अवस्था देखेका थियौँ र अहिले त्यो बेलामा चाहिँ मैले के सोचेको थिएँ भने यो सफल हुन्न, किनभने मलाई सबै परिवार सबैले बरु चाइनाबाट सामान ल्याएर बेचौँ, अरू गरौँ भनेर मलाई त त्यो प्रेसर थियो। कता हुन्न कि त, सिएसँग सल्लाह गर्छु हुन्न, अर्कासँग सल्लाह गर्छु हुन्न, सबैले नेगेटिभ बोल्दाखेरि त मलाई पनि त हुन्न कि जस्तो लागेको थियो। त्यसलाई हेर्दाखेरि अहिले आउँदाखेरि यो मैले त्यतिखेर लगानीका हिसाबले जम्मा 1-1.5 करोड खर्च गर्छु, सबैले पत्याउँदैनन्, थोरथोरैबाट कन्भिन्स गर्दै लान्छु भनेर लगानीकर्ताहरूलाई पनि थोरै पैसाबाट सुरु गरे हो। 15-16 जना थियौँ, अहिले लगभग 40 जना जति लगानीकर्ता थपिएका छौँ र लगभग 5-6 पटकसम्म पुँजी वृद्धि गर्दै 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 अहिले हामी यहाँसम्म पुगेका छौँ होइन। एज अ लगानीका हिसाबले हेर्ने हो भने सानोबाट अहिले ठुलो भयो। उपलब्धिका हिसाबले हामी आजको दिनमा किसानहरूलाई टोटल ब्याङ्किङ जस्तो सुविधाको हिसाबले हामीले उहाँहरूले कुनै सामान बेच्दै गर्दा उहाँले आधा केजी खुर्सानी बेच्नुभयो भने उहाँका मोबाइलमा घन्टी बज्छ म्यासेज, तेरो आधा केजी बेचिस्, यति एमाउन्ट पऱ्यो, यति भयो, तेरो खातामा यति जम्मा भयो भनेर किसानहरू कहाँ घन्टी बस्ने सिस्टम विकास भएको छ। अनि हरेक दिन अथवा हरेक हप्ता त्यो किसानको सामान बुटोल आएको छ, उहाँहरूले किन्न सक्नुहुन्छ। म अघि भनिसकेँ 1000 जनाको छ, लगभग लगभग हामी आधा अर्ब माथिको अहिले कारोबार गरिरहेका छौँ होइन। अब छिट्टै हामी अर्बको वार्षिक कारोबार गर्ने ठाउँमा पुग्दैछौँ। हामी सुरुमा गरेको मैले अघि नै भनिसकेँ 50 लाखको कलेक्सनबाट 8-9 करोडको त्यही एउटा ठाउँमा टोटलमा 12-14 करोडको कृषि उपजलाई हामीले प्रशोधन गरेर अथवा डाइरेक्ट बेचेर पनि हामीले ल्याएका छौँ। यसरी हेर्ने हो भने अब पहिले चाहिँ एउटा सानो बिरुवा थियो, अहिले अब फल दिन थालेको बिरुवा हो होइन। अब यो बिरुवाहरूको बिउ अर्को ठाउँ सार्ने काम चाहिँ अब सुरु हुँदैछ। अब फल दिएको छ, तर त्यो खानाभन्दा पनि अहिले बिउ राख्ने फल दिइरहेको छ। यसलाई अब बिस्तारै धेरै ठाउँ अझै रोप्न बाँकी छ। त्यसरी हेर्दाखेरि जुन लक्ष्य थियो त्यो लक्ष्य सफलता हासिल गरेको हो भन्ने लाग्छ। योजना जुन हो त्यसमा केही उतार चढाव, केही च्यालेन्जहरू अवश्य पनि आए, ती चिर्न सकियो भन्ने लाग्छ होइन। एउटा टिम, राम्रो टिम विकास हुन सकेको छ, त्यो पनि सफलता हो। यसरी हेर्दाखेरि समग्रमा म आफै चाहिँ पैँचोला अब 10 of the 10 नै दिन सक्छु आजको दिनमा। त्यो अरूले इभ्यालुएसन फरक होला, मैले यसलाई कन्सेप्ट बनाएर सबै हाम्रा लगानीकर्ताहरूलाई ल गरौँ भनेर आजसम्म म आफू नेतृत्व गरेर यहाँ आउँदाखेरिको जुन सफलता छ त्यो चाहिँ म चाहिँ 100% सेटिस्फाई छु।
अब चाहिँ यो पैँचोलाई लिएर अब भविष्यमा कस्तो योजना, अब के गर्नेसम्म योजना बनाउँदै हुनुहुन्छ?
मेरो सपना हो हरेक हिमालदेखि तराईसम्म सबैले बिहान आफू भएको उत्पादन टक्क लगाएर एक ठाउँ छोडोस्, होइन, उसलाई चाहिँ अरू कति मूल्य छ के छ भन्ने त्यो सोध्न नपरोस्, उसले उचित मूल्य पाओस्, त्यो चाहिँ होस्। त्यस पछाडि त्यसका च्यानल जस्तो विभिन्न इन्डस्ट्रीमा जान पर्ने या तरकारी बजारहरूमा फ्रेस रूपमा बेच्न पर्ने त्यो काम चाहिँ देशभरको एउटा नेटवर्क बनाउने सपना छ र यसबाट प्रोसेसिङ भएर उत्पादन भएका खाद्य वस्तुहरू संसारभरका बजारमा उपलब्ध होस्, यही नै मेरो लक्ष्य सपना छ र एक दिन पुरा गर्न सकिन्छ भन्ने आशा छ।
हुन्छ ध्रुव सर, धेरै धेरै धन्यवाद।
एकदमै धन्यवाद। मैले पनि कति बताउन सकेँ, तपाईँका जिज्ञासाहरूलाई बुझाउन सकेँ, प्रयास मैले गरेको हो। अब केही कमी कमजोरी भएको छ भने फेरि पनि म तपाईँहरूसँग माफ माग्छु र तपाईँहरूले पैँचोको एउटा मोडल जसले कृषिलाई व्यावसायीकरण गर्न खोजिरहेको छ, नेपालको कृषिलाई एउटा नयाँ आयाममा लान यो पैँचो मोडल एउटा विकास भएको छ, त्यसको बारेमा तपाईँको प्लेटफर्म मार्फत आम उपभोक्ता सबैलाई बताउन पाएको छु र हाम्रा प्रडक्ट जो जसले प्रयोग गर्नुभएको छ उहाँहरूलाई विशेष धन्यवाद दिन्छु, किन उहाँले एउटा केचप प्रयोग गर्दै गर्दाखेरि पनि हाम्रो एकजना गरिब किसानहरूलाई चाहिँ सहयोग गर्नुभएको छ। त्यसप्रति पनि तपाईँको माध्यमबाट उहाँहरू सबै उपभोक्ताहरूलाई विशेष आभार व्यक्त गर्छु। धन्यवाद।